विश्वका 10 सर्वाधिक धनी व्यक्ति 2025। एलन मस्क पुनः पहिलो स्थानमा। एलन मस्क पहिलो स्थान, जेफ बेजोस दोस्रो स्थान, मार्क जुकरबर्ग तेस्रो स्थान, ल्यारी एलिसन चौथो स्थान, वारेन बफेट पाँचौँ स्थान, ल्यारी पेज छैटौँ स्थान, बर्नार्ड अर्नोल्ड सातौँ स्थान, स्टिभ बाल्मर आठौँ स्थान, सेर्गी ब्रिन नवौँ स्थान, बिल गेट्स दशौँ स्थान। एलन मस्क विश्वकै धनी व्यक्ति पहिलो स्थानमा पुनः उपाधि। एलन मस्क पहिलो स्थान। टेस्ला स्पेस एक्सका मालिक एलन मस्कले फेरि पनि विश्वकै सर्वाधिक धनी व्यक्तिको उपाधि हासिल गरेका छन्। 35 वर्षीय मस्कको कुल सम्पत्ति 400 अर्ब डलर नागेको छ। सन् 2025मा उनको सम्पत्ति 82%ले 189 अर्ब डलरले बढेको थियो, जसको मुख्य कारण ट्रम्प प्रभावले टेस्लाको सेयर मूल्यमा आएको वृद्धि रहेको बताइएको छ। तर जनवरी 15, 2025 पछि मस्कको सम्पत्तिमा करिब 100 अर्ब डलरको गिरावट आएको छ। यसको मुख्य कारण उनको डोजकोइन लगानी, राजनीतिक गतिविधि र चिनिया निर्माताहरूसँगको बढ्दो प्रतिस्पर्धा रहेको छ। यद्यपि उनी अझै पनि विश्वकै सर्वाधिक धनी व्यक्ति बनेका छन्। जेफ बेजोस दोस्रो स्थान। 61 वर्षीय अमेजनका संस्थापक जेफ बेजोस दोस्रो स्थानमा रहेका छन्। उनको कुल सम्पत्ति 266 अर्ब डलर पुगेको छ, जुन 44%ले वृद्धि भएको हो। एमाजोनले सञ्चालन खर्च कटौती गरेको र कृत्रिम बुद्धिमत्ता एआई तथा क्लाउड कम्प्युटिङ सेवामा सुधार ल्याएको कारण उनको सम्पत्ति उल्लेखनीय रूपमा बढेको हो। मार्क जुकरबर्ग तेस्रो स्थान। 40 वर्षीय मेटाका सिइओ मार्क जुकरबर्ग 242 अर्ब डलरको सम्पत्तिसहित तेस्रो धनी व्यक्ति बनेका छन्। उनको सम्पत्तिमा 84 अर्ब डलरको वृद्धिको मुख्य कारण मेटाको कृत्रिम बुद्धिमत्ता क्षेत्रमा बढ्दो लगानी हो। साथै गत वर्ष उनी आफ्नो शारीरिक प्रशिक्षणका कारण पनि चर्चामा थिए। ल्यारी एलिसन चौथो स्थान। 80 वर्षीय ओरेकलका सहसंस्थापक ल्यारी एलिसन 203 अर्ब डलरको सम्पत्तिसहित चौथो स्थानमा उक्लिएका छन्। ओरेकलको एआई समर्थित क्लाउड सेवाको विस्तारले उनको सम्पत्ति 59 अर्ब डलरले वृद्धि भएको हो। वारेन बफेट पाँचौँ स्थान। 94 वर्षीय लगानीकर्ता वारेन बफेट 167 अर्ब डलरको सम्पत्तिसहित पाँचौँ स्थानमा छन्। उनले हालसम्म 60 अर्ब डलरभन्दा बढी रकम परोपकारी संस्थाहरूमा दान गरिसकेका छन्। ल्यारी पेज छैटौँ स्थान। 51 वर्षीय गुगलका सहसंस्थापक ल्यारी पेज 51 वर्षीय गुगलका सहसंस्थापक ल्यारी पेज 164 अर्ब डलरको सम्पत्तिसहित छैटौँ स्थानमा उक्लिएका छन्। गुगलको मूल कम्पनी अल्फाबेटको सेयर मूल्य 33%ले बढेको कारण उनको सम्पत्ति उल्लेखनीय रूपमा बढेको हो। बर्नार्ड अर्नोल्ड सातौँ स्थान। 75 वर्षीय एलभीएमएच समूहका सिइओ बर्नार्ड अर्नोल्ड 157 अर्ब डलरको सम्पत्तिसहित सातौँ स्थानमा झरेका छन्। चीनको आर्थिक मन्दी, फ्रान्समा राजनीतिक अस्थिरता र लग्जरी वस्तुप्रति घट्दो आकर्षणको असरले उनको सम्पत्ति 18 अर्ब डलरले घटेको हो। स्टिभ बाल्मर आठौँ स्थान। 68 वर्षीय पूर्व माइक्रोसफ्ट सिइओ स्टिभ बाल्मर 156 अर्ब डलर सम्पत्तिसहित आठौँ स्थानमा उक्लिएका छन्। माइक्रोसफ्टको सेयर मूल्य वृद्धिले उनको सम्पत्ति 10%ले बढाएको हो। सेर्गी ब्रिन नौौँ स्थान। 51 वर्षीय गुगलका सहसंस्थापक सेर्गी ब्रिन 148 अर्ब डलर सम्पत्तिसहित नौौँ स्थानमा पुगेका छन्। उनले जलवायु परिवर्तनका लागि 200 मिलियन डलरभन्दा बढी दान गरेका छन्। 69 वर्षीय माइक्रोसफ्टका सहसंस्थापक बिल गेट्स 143 अर्ब डलर सम्पत्तिसहित दशौँ स्थानमा छन्। माइक्रोसफ्टको प्रारम्भिक दिनमा उनको स्वामित्व 45%ले, जुन अहिले घटेर 1% मात्र रहेको छ। मुकेश अम्बानी एसियाकै धनी व्यक्ति। भारतीय उद्योगपति मुकेश अम्बानीको कुल सम्पत्ति 100 अर्ब डलर रहेको छ।
उनी विश्वका 10 धनी व्यक्तिको सूचीबाट बाहिरिएका छन्, तर अझै पनि एसियाकै सर्वाधिक धनी व्यक्ति बनेका छन्। दर्शकवृन्द, सुन्दै अचम्म लाग्ने हस्पिटलमै भयो विवाह। दुर्घटनामा गम्भीर घाइते भएपछि रोकिएन विवाह, अस्पतालमै आपतकालीन कक्षमा सम्पन्न भयो बिहे। विवाहको ठिक बिहान मेकअपका लागि जाँदै गर्दा कार दुर्घटनामा परी गम्भीर घाइते बनेकी दुलहीलाई अस्पताल पुर्याउनु परेपछि पनि विवाह रोकिएन। केरला अलम्पुझाका अवनी र थम्बोलीका सेरोन भिएमको विवाह शुक्रबार दिनमै तय भएको थियो। दुर्घटनापछि अवानीको मेरुदण्डमा चोट लागेपछि उनलाई कोट्टायम मेडिकल कलेज हुँदै एर्नाकुलमको एक निजी अस्पतालमा भर्ना गरिएको थियो। दुवै परिवारको आग्रहपछि अस्पताल प्रशासन र चिकित्सा टोलीले आपतकालीन कक्षामै शुभ समयमा विवाह सम्पन्न गराउने विशेष व्यवस्था मिलाइदिए। स्थानीय समयअनुसार दिउँसो 12:55 देखि 12:30को मुहूर्त बीच डाक्टर, नर्स र आफन्तहरूको उपस्थितिमा साधारण समारोह मार्फत सेरोनले अवानीसँग विवाह गरे। अस्पतालका अनुसार समारोह गर्दा अवानीको आराम र सुरक्षालाई सर्वाधिक प्राथमिकता दिएको थियो। अवानीको मेरुदण्डको सर्जरी भइसके पनि उनी अहिले पनि आइसियुमै उपचाररत छिन्। यस घटनाको भिडियो भाइरल भएपछि सामाजिक सञ्जालमा मिश्र प्रतिक्रिया देखिएको छ। धेरैले यसलाई साँचो प्रेमको उदाहरण भन्दै फिल्म विवाहको दृश्यसँग तुलना गरेका छन्। एक प्रयोगकर्ताले लेखे, यस्तो प्रेमले बलिउडको विवाह फिल्म सम्झाइदियो। तर केहीले आलोचना पनि गरेका छन्। उनीहरूको तर्क, घाइते अवस्थामा दुलहीलाई निको हुन नदिई अस्पतालको बेडमै मङ्गलसूत्र बाँध्नु किन जरुरी? यदि प्रेम साँचो छ भने यसरी प्रमाणित गर्नु पर्दैन। साँचो प्रेमको उदाहरण हो या तपाईलाई के लाग्छ? तपाईको आफ्नो स्वतन्त्र विचार कमेन्ट बक्समा राख्नका लागि र यो भिडियो जतिसक्दो धेरै सेयर गरिदिनका लागि विशेष अनुरोध गर्दछु। धन्यवाद। काँक्रे बिहार जङ्गलमा मृत फेला परेका युवक युवतीको पहिचान खुलेपछि घटनास्थलमा प्रहरीको टोली थप अनुसन्धान जारी। दर्शकवृन्द, सुर्खेतको वीरेन्द्रनगर 9 स्थित काँक्रे बिहार जङ्गलमा सोमबार बिहान झुन्डिएको अवस्थामा फेला परेका युवक युवतीको पहिचान खुलेपछि अनुसन्धान तीव्र बनाइएको छ। घाँस काट्न गएका स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। स्थानीयको सूचना पाए लगतै जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट प्रहरी निरीक्षक राजन भट्टराईको कमान्डमा 5 जनाको टोली घटनास्थलतर्फ खटाइएको डिएसपी मोहनजङ बुढा थापाले जानकारी दिए। प्रहरीका अनुसार मृतक युवती वीरेन्द्रनगर 10 खजुराकी 16 वर्षीय दीपिका चौधरी र युवक जुम्लाको कन्का सुन्दरी गाउँपालिका 7 का 18 वर्षीय नरेश खत्री रहेका छन्। घटनास्थलमै पुगेका युवतीका काका राजु चौधरी र युवककी फुपू गीता खत्रीले दुवैजनालाई तत्कालै पहिचान गरेका थिए। प्रारम्भिक तथ्य अनुसार दुवैजना केही दिनदेखि सम्पर्कमा नरहेको परिवारले प्रहरीलाई दिएको बयानमा उल्लेख छ। घटनास्थल परीक्षण, शव परीक्षण र डिजिटल प्रमाण सङ्कलन सहित सम्पूर्ण प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। डिएसपी बुढा थापाका अनुसार घटनाबारे थप अनुसन्धान भइरहेको छ। प्रारम्भिक निष्कर्ष निकाल्ने अवस्था अझै बनेको छैन। प्रहरीले दुवै परिवारका बयान, पछिल्लो गतिविधि, कल डिटेल तथा घटनास्थल विश्लेषणलाई आधार बनाएर अगाडि बढेको छ। दर्शकवृन्द, तपाईँ हाम्रो देशमा यस्तो किसिमको जघन्य अपराध दिन प्रतिदिन किन बढिरहेको छ? तपाईँलाई के लाग्छ? आफ्नो स्वतन्त्र विचार कमेन्ट बक्समा राखेर यो भिडियोलाई जतिसक्दो धेरै फैलाइदिन अनुरोध गर्दछु। दर्शकवृन्द, हामीलाई हेर्दै गर्नुहोस्, हामी तपाईँलाई नयाँ नयाँ अपडेट गरिरहनेछौँ।